Welcome to my new vlogs. सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
नमस्ते भन न।
हामी चाहिँ आज चारजना साथीहरू भेट भएको थियौँ अनि यसो आज चाहिँ मासु आज फेरि यसो पानी परिदिएको, यसो मासु लिएर बसिदिउँ न त के र भनेर यसो बसिदिएको है।
गोडाचाप टिकटक बनाइयो गाइज।
यसो हल्का रमाइलो हुन्छ।
अब ठुलो ठुलो अब हामी चाहिँ ठुलो ठुलो होटलमा बसेर चाहिँ ठुलो ठुलो चाहिँ अब मानौँ न सबै मेन्यु हेरेर चाहिँ खाने चाहिँ औकात नभएर चाहिँ अब हामी चाहिँ अर्ग्यानिक तरिकाले होइन, अब यो आगोमा टक्क लाएर चाहिँ यो पुरानो ताउलो वा कुच्चेको ताउलो होइन, अब कालो भइसकेको छ अहिले
अब
कुच्चिएको ताउलो मिठो मासु आमामामा।
मिठो मासु हो हाम्रो हजुरआमाको पालोको ताउलो होइन गाइजहरू। अब के गर्नु, अब यस्तै छ गाउँले जीवन होइन, गाउँले जीवन साधारण, अब साधारण के भन्छ त्यसलाई अब खासै भन्न त आएन।
त्यो 80 वर्ष पुरानो भन्नु त
अब हजुरले कमेन्टमा छोड्नु होला के भन्छन् त्यसलाई, ठिकै छ
छ्यास
तपाईँहरूले नराम्रो चाहिँ नलेखिदिनु होला।
नलेखिदिनु होला होइन गाइजहरू।
छ्यास मन दुख्न जान्छ फेरि गाइज।
अब त्यस्तै हो, अब गाउँ घरमा अब यस्तै छ होइन। अब टक्क कहिलेकाहीँ साथीहरू अब कहिले विदेश लागिन्छ धाइन्छ होइन, अब भेट हुने कहिले हो, बस्ने बेलासम्मलाई यहाँ बस्नुसम्म रहर एउटा होइन, त्यही त हो। साथीहरू चाहिँ हुने बेलासम्मलाई एउटा बस्न रहर लाग्छ, खानुपर्छ भन्ने एउटा चाहिँ केटाहरूको चाहिँ
कुकले त
भावना जाग्छ।
भावना छ हाम्रो पनि, अब बस्नुपर्छ होइन। आनन्द केटाहरूसँग बसेर खाए जस्तो आनन्द अब विदेशमा चाहिँ गएर चाहिँ त्यो पिज्जा बर्गर खाए जस्तो पनि हुँदैन जस्तो लाग्छ कि खै। अब हो कि होइन, विदेश गएको दाजुभाइले चाहिँ भनिदिनु होला यति कुरा चाहिँ अब कमेन्ट बक्समा होइन। त्यही हो, अब ठिकै छ। हजुरहरूको चाहिँ के छ अब यस्तो कमेन्ट बक्समा छोड्नुहोस्, लेख्नुहोस् के भइरहेछ जिन्दगीमा हजुरहरूको चाहिँ।
अहिले मेरो दुई शब्द यही सुन्दाउन चाहन्छु।
अब कतिको याद आउँछ हजुरहरूलाई चाहिँ यस्तो चाहिँ गरेर चाहिँ बसेको दिनहरू चाहिँ। हाम्रो दाजुभाइहरू जो चाहिँ अहिले चाहिँ विदेशमा हुनुहुन्छ, जो चाहिँ दुःख गरेर चाहिँ काम गरेर चाहिँ अहिले चाहिँ घरमा चाहिँ आफ्नो चाहिँ परिवारलाई चाहिँ पालिराख्नु भएको छ, खुसी पार्नु भएको छ। हजुरहरूलाई चाहिँ कतिको याद आइरहेको छ, यस्तो दिनहरू चाहिँ बिताउनु भएको होला, यसो कमेन्टमा यसो चाहिँ लेख्नुहोस् होला, कहाँदेखि हुनुहुन्छ हजुरहरू पनि होइन गाइजहरू।
ल है, अहिले चाहिँ चट्टा खानुपर्छ है
खानुपर्छ है है ल है तातेको छ है मासु यस्तरी पकाएको
ल्याम्मा।
आहा, भेट भयो
छ।
झमक्क साझमा राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय
झमक राख्छु तिमीलाई छाती तिमीले आफ्नै
हाई हाई
बोलाउन खोजेको आफ्नै ठानेर।
अहिले छ्यास्स प्रकाश कपुर दाइजूको गीत गाइएको छ।
कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको
तिमीलाई कसले किनिदियो नाकको बुलाकी, तिमीलाई कसले किनिदियो पाउमा लाको पाउजु, हातमा सुनको चुरा, तिमीलाई कसले किनिदियो फुल माया, फुल माया, ए फुल माया, फुल माया।
किनिदियो, पाउमा लाग्ने हातमा
लाइट पनि यस्तै टाउको बतासिया हो।
हाम्रो यो लाइटको फेरि समस्या छ है हाम्रो गाउँमा चाहिँ। अलिअलि अब यस्तो पानी पऱ्यो भने हल्का फेरि आउने जाने आउने जाने हो, अब त्यस्तै छ, के गर्ने, हामी त गाउँले परियो। हेर्नुहोस् ए
कमी कमजोरी धेरै छन् हाम्रो, हामीलाई फेरि अब यस्तो केटी पनि मिले छैनन्।
ल है, हाम्रो साथीलाई यसो हेरिदिउँ है केटी हो, के छ विचार, कोही केटीले हेरेनन् भन्दा यहाँ गुनासो छ
ल है गाई, कोही केटीले हेरेनन् बिजोग भयो।
यतिको चाहिँ खाना बनाएर दिने चाहिँ खासै पाउन गाह्रै
है।
खाना
पर्छ।
यत्तिको केटो चाहिँ अहिलेको जमाना पाइन्न है,
बनाउन कोही मिला छैन है त।
होइन है, हेर्नुहोस् है, मिठो भैँसीको मासु खाने भए चाहिँ ल है सम्पर्क गरौँ है गाइज,
विचार गरेर अब यसो है।
सम्पर्क गरौँ 98 660 98 585मा कृपया।
ल है, ल यत्तिको केटो चाहिँ अहिलेको जमाना पाउन गाह्रो छ है केटी हो, विचार गर,
कृपया सम्पर्क गर्न पर्ने
ए केटी
फुत्केला है फुत्केला।
विचार गर, ए विचार गर।
फुत्केला है गाइज। ल है गाइज, यस्तो राम्रो मासु त खाएको खाइ गर्नु मन लाग्छ है गाइज।
ए यस्तो धपल्टालाई नहेरिने हुन्छ ए दारीवालालाई।
ए ल ल ल ल ल ल ल ल ल
लागेला
ल ल, आज चाहिँ गिद्दी फर्किने गरेर खानुपर्छ है।
खानुपर्छ है गाइजहरू। ल अरू गीत गाइदिनु त साथी एउटा,
मासु स्पेसल रेडी भयो।
अब स्प्राइट खोलेपछि
कुन गीत गाइदिनु जसले? ल
तिम्रै नामको ट्याटु छ हातभरि, ट्याटु छ हातभरि, ट्याटु हेर्दै रोइरहन्छु रातभरि, मन रोएको कसलाई के थाहा छ, नौखती न टाका लगाउने, त्यस्तो ठाउँमा मलाई व्यथा छ। नौकाती नटाका लगाउने, त्यस्तो ठाउँमा मलाई व्यथा छ। ल है साथीहरू, आज हामी चाहिँ यहाँ हामी चारजना है, हामी चारजनाहरू चाहिँ बसेर यसो मासु पकाएर खाइदिउँ भन्दा है।
ल है, चट्ट है, चट्ट है।
ल साथीहरू, अब यस आज रमझम यो अब दारीवाला फेरि भोलि काठमाडौँ जाने अरे होइन, त्यही भएर फेरि आज यसो रमझम गरिदिउँ भन्दा हो।
अझ हेर्नु, अझ हेर्नु। हामी तिनवटा पखाला यतै।
अब रोइला हानिदिनु पऱ्यो कि आज है।
लाग्यो फेरि बुढीले
आज पानी पऱ्यो अब रोइला त के अरे, मासु ए स्प्राइट त्यही हो, अरू त केही छैन है। अहिले यसो लडबडी गरेपछि अब देखाउँदा नि त के छ र।
लाग्यो।
ल है, ल है साथीहरू, हेर्नु त हाम्रो साथीहरूले भुइँमा खसेको चौटाहरू टिपेर खाइरहेछन् है। मासु खान मनलाई सम्पर्क गरौँ है। हामीले त भैँसीको हो, अब हामी त भैँसी खाने पर्यो हेर्नुहोस्। अब के गर्नु त नि,
च्याप्प भैँसीको
जब राउको दुईटा साँप र राउको काटेर
मा ल्याम्मा चौटा खाएपछि जाँडै बल्ल तागत लाग्थ्यो अरे दारी तेरी माइका लाल।
बाटो सुखौराबाट त एक घन्टा हिँडेर सकिन्छ अरे।
हेर्नुहोस् अब हामी त यस्तै हो, गाउँले जीवन हेर्नुहोस्।
गाउँले जीवनयापन गर्न गाह्रो छ भन्नुहोस्।
गाउँले जीवनयापन गर्न अब गाह्रो छ। अब विदेशतिरको काम नि भइरहेको छैन, के गर्ने त नि, अब यस्तै हो हल्ली चल्ली।
दारीजीले दुई शब्द, दारीजीले दुई शब्द राख्न हामी आग्रह गर्दछौँ।
हार्दिक अनुरोध,
अब एक्कासी अब आज गाउँतिर आइदिएको, अब केटाहरू भेटेँ, अब त्यहाँबाट
भेट्ने के
केटाहरूले मासु खाँदै रहेछन् भैँसी
यसो मासु ल्याइदिएर अनि बस्दिउँ भनेर फेरि अरू त के गर्ने र, मासु खाने बस्ने रमाइलो गर्ने, यसो गीत सित गाइदिने।
सुन्नु है, केटाहरू हरा रहेछन्, केटाहरू भेट्टे। रमेश, केटाहरू हरा रहेछन्, केटाहरू भेट्टे।
केटाहरू हराएको थिए के अरे, उता जङ्गलतिर गएको थिए।
पानाको जङ्गलतिर अमेरिकाबाट फर्केर आइयो।
हे कहाँको साइनो कागर जोडियो जिन्दगीको
साइनो कागर जोडियो जिन्दगीको मूलबाटै मोडियो, मा गाईलाई बाँधेको मेरो माया छोडेर कहाँ जाउँला, म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ सिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले
मूल मोडियो। ए काली गाईलाई बाँधेको धम्ला मेरो माया छोडेर कहाँ जाउँला। ए मा उम्रे छु भिरैमा पाउको धुलो सिरैमा, त तिम्रो भरैमा भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले
गरेको। ल है हाम्रो कुक साहब है केटा हो है साथीहरू।
ल है, अब हाम्रो अब यही कुरालाई लिएर हाम्रो कुकजीलाई पनि एउटा गीत गाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ
मासु पनि
ल है
हामी।
चुलीको चिसो हावाले चिसो पानी खाउली हजुर।
अहिले मासु चाख्नुपर्छ है कुकबाट है, कस्तो बनिरह है।
यसलाई सामान नपुगेर हो कि के हो, ग्रेभी टाइपको त भएन त नभए।
मान्छे बन्न मुस्किल भयो के भनेर हेरौँ हजुर।
गोरु
कुन गीत गाइदिउँ भन्नु न दोस्ती?
ओहो,
दोस्ती होइन है, तेरो गर्दन भाँच्नु पर्ने भएको छ कि।
ल गीत भाइ रमेश भाइ कुन गीत गाउँ भन्नु?
यही भलक मार्फत बुझिराख ल।
गीत एउटा लोकगीत लोकगीत गाएका
कुन गीत गाउँ ल? लोकगीत गाउने?
यसलाई आउन्न ल,
लोकगीत त्यसो भए
आउन्न कि यसलाई त।
हाम्रो माया भन्ने
दर्शन गरे हल्का निहुरेर
हल्का निहुरेर मायालुको
मायालुको सिरैमा सिरा फुलाई सिउरेर दर्शन गरे हल्का निहुरेर,
सुन गरी सिउरेर दर्शन गरे हल्का निहुरेर, दर्शन गरे हल्का निहुरेर,
दर्शन गरे हल्का निहुरेर, मायालुको सिरैमा सिर फुल सिउरेर दर्शन गरे हल्का निहुरेर,
हल्का निहुरेर दर्शन गरे हल्का निहुरेर।
दर्शन गरे हल्का निहुरेर। त्यसो भए दोस्त भनौँ न त, अरू गीत भनौँ न त।
अरू भन्दा नि केटा हो,
हेर्नुहोस्, पानाको जङ्गलबाट फर्केर आइयो, एउटा यस्तो मासु पकाएर खान लाग्यो।
अहिले हामी
पानाको जङ्गल त पुग्यो, पुग्न त ट्याक्कै अब अमेरिका जाम भन्ने बेला फर्केर आइयो हेर्नुहोस्।
छ्यास्स छ्यास्स मासु बनाउँदै होइन, हेर्नुहोस् अब
छ्यास्स यसो चाम कस्तो रहेछ।
ल हेर्नुहोस् गाइस, यस्तो कुक छ्यास्स चाखिदिइहाल्नु भयो।
तातेको छ है।
ल ल है, ल है, चलपल हानिदिनुपर्छ है।
यसमा भन्दै त इकान्न उन्डी भने जस्तै क्या रमेशले एउटा भिडियो हेर्छस् कि हेर्छस्?
जमिन खनिएको छ है मासुको स्वादले।
जमिन खाने छ। ल है ल है ल है ल।
ल है,
ल है ल है, जमिन खनिएको छ है मासुको स्वादले। नुन चाहम है गाइज, नुन चाहम।
बाँकी भिडियो गाइस स्प्राइटको बेलामा। ल
च्याप्पा है।
मिठो गरेर चाहिँ यार मासु।
अब म त अब क्यामेरा हेरेर गीत गाउनु मन लाग्छ,
हे गाइस,
ल है साथी, यी चाख्न लाग्यो है मासु।
मासु है गाइज, मासु
मासु है
बब्बाल है बब्बाल।
मासु है मासु।
अझ एकछिन पकाएको त बाबु,
अझ एकछिन पकाउनु पर्छ है। कुखुराको भए अब छिटो पाक्थ्यो होला, अब त हामी त भैँसको खाने मान्छे परियो, अलि धेरै पकाउनु पर्छ हेर्नुहोस्।
हामी त ठुलो खसी खाने मान्छे।
तर जे हो भने केटा चाहिँ औला चाट्ने चाहिँ गराएछ। ल औला चाहिँ चुस्सो चाट्ने चाहिँ गराएछ केटाले।
चस्स है। ल है, अम्ला चाट्नी खाना बनाउने केटो पाउन गाह्रो छ है केटी हो, खबर गरौँ।
खबर गरौँ है,
सम्पर्क गरौँ, नम्बर अघि नै दिइसकेको छ।
पानसको जङ्गलतिर जाने भए सम्पर्क गरौँ है गाइज।
नम्बर याद गर्न नसके भए फेरि रिप्ले हुनेछ नम्बरको।